है। र अहिले जुन चाहिँ अब 2 अप्रेलमा टक्स हुँदैछ है, यो बाइपार्टाइट पनि भन्नु सक्दिनँ, ट्राइपार्टाइट पनि भन्नु सक्दिनँ, टक्स छ। बेङ्गालको रिप्रेजेन्टेटिभमा चिफ सेक्रेटरीलाई बोलाएको छ भन्ने छ है। र Minister of State for Home Affairs Nityanand राईले यो मिटिङ चेयर गर्नुहुन्छ है। र यसलाई हामीले पोलिटिकल लेभलको टक्स भन्नु सक्छौँ होइन।
यो
हाम्रो 1 तारिक त्यहाँनिर अल पार्टी मिटिङ छ है। अल पार्टी मिटिङमा तय भएर त्यहाँदेखिको अब सबै युनानिमसली के राख्ने त्यो त्यहाँनिर तय हुनेछ।
अच्छा, भनेपछि एउटा पार्टिकुलर एउटा विषयमा चाहिँ बातचित हुने सम्भावना छ।
बातचित त्यस्तै हुनु पर्यो होइन। राजु विष्टज्यूले 1 तारिक बोलाउनु भएको छ र अब त्यसमा हेरौँ।
यो
टक्समै नगएकोहरू, डिएमसम्म नभेटेकोहरू बाठे हुँदैछ।
भने यो जुन इस्यु उठिरहेको छ,
उनीहरूले डिएमलाई त भेटेको छैन है। मुख्यमन्त्री, प्राइम मिनिस्टर, होम मिनिस्टर, अरू मिनिस्टरहरूलाई नभेटेको एकैचोटि बाठे हुँदैछ। हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको गोर्खाल्यान्डै हो है। तर फिलहाल गभर्मेन्ट अफ इन्डियाले के दिनु सक्छ?
अच्छा, यहाँ तपाईँहरूको तर्फबाट नराखिनु भन्दा पनि उता गभर्मेन्ट अफ इन्डियाले जे दिन्छ त्यहीलाई स्वीकार्ने गर्नु।
त्यो त टक्स हो, उहाँहरूले राख्छ।
हजुर,
हाम्रो माग त गोर्खाल्यान्ड हो, केमा नेगोसिएट हुन्छ त्यो त अहिले भन्नु सक्दिनँ। हाम्रो मान्छेहरू, हाम्रो यस्तो यस्तो अब यस्तो खपिस अब राजनीतिज्ञहरू छ, यति साह्रो बाठीहरू छ कि अब है विश्लेषण गर्दै थियो अब है।
यस्तो टिका टिप्पणी भइरहेको छ। हजुर,
सिलमोहर लागेको चिठी आउनुपर्छ भन्ने केही छैन नि। होम मिनिस्ट्रीबाट आएको कमरा नम्बर होइन, छैन, त्यस्तो छैन।
गृह मन्त्रालयबाट आउँदाखेरि चाहिँ त्यो हुनुपर्छ भनेर उहाँको तर्क छ नि सर।
पहिला पनि ट्राइपार्टाइट टक्समा सिलमोहर लागेको चिठी आउँदैन थियो।
सर्वप्रथम त हाम्रा रोशन सरलाई हार्दिक स्वागत जनाउँछु।
नमस्कार।
र अहिले विशेष गरेर धेरै लामो अन्तरालै भनौँ बादमा एउटा टक, ट्राइपार्टाइट टकको एउटा माहौल बनिएको कुराहरू हामीले सुनिरहेको छौँ। अनि यो माहौल अथवा यो ट्राइपार्टाइट टक जुन चाहिँ भन्नुहुँदैछ, योसम्म आउनु पर्दाखेरि गोजमुमोले के कतिको सङ्घर्ष गर्नु पर्यो र यसको के कस्तो प्रतिफल आउनेवाला छ जस्तो लागिरहेको छ?
होइन, विशेष त अब यसलाई हामीले तेस्रो राउन्डको ट्राइपार्टाइट टक्स भन्नुपर्छ है। विगत 2017को गोर्खाल्यान्डको आन्दोलनमा त्यसताकका होम मिनिस्टर राजनाथ सिंहज्यूले 15 दिनभित्रमा टक्स बोलाउने जुन चाहिँ 104 दिने बन्द, त्यो पिआइबीमा रिलिज गर्नुभएको थियो, प्रेस इन्फर्मेसन ब्युरोमा है। र त्यो टक्स गएर 5 तारिक अक्टोबर 2018मा भयो। त्यसताक हाम्रो दिवंगत लोप्साङ यल्मो लामा जो हाम्रो वर्किङ प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा एउटा प्रतिनिधि टोली गएका थिए। त्यस पछाडि एउटा टक्स भयो होइन, जुन चाहिँ 2021मा भयो। त्यति बेला हामीले सहभागिता जनाएनौँ र 12 सेप्टेम्बर 2024मा हामीले गृहमन्त्री श्री अमित शाहज्यूलाई भेटेको थियौँ र उहाँसँग धेरै लामो चर्चा परिचर्चा भयो पहाड तराई अनि डुवर्सको समस्या लिएर। र हामीसँग हाम्रो सांसद राजु विष्टज्यू पनि हुनुहुन्थ्यो र त्यही नै बेला भन्नुभएको थियो कि हामी टक्स बोलाउँछौँ, तपाईँहरूले गएर स्टेक होल्डर्ससँग बात मार्नुहोस् है, के चाहिँ सुइटेबल हुन्छ पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि भन्ने उहाँले भन्नुभएको थियो है। र उहाँले हामीलाई बोडोल्यान्ड टेरिटोरियल काउन्सिल जुन चाहिँ 6 सेड्युलको अन्डरमा छ है, त्यस्तो खालके काउन्सिल जसको त्रिपक्षीय सम्झौता 2003 मा भएको थियो है, र रिभाइज्ड बिटिआर बोडोल्यान्ड टेरिटोरियल रिजनको 2020 मा भएको थियो है। त्यो टाइपको मोडलमा काम गर्नु सक्छ सक्दैन, स्टेक होल्डर्सहरूसँग बात मार्नुहोस् बीजेपी एलायन्सको भनेर भनेको थियो। र हामीले मोटामोटी सबैसँग बात मार्यौँ, केवल बीजेपीसँग हामीले बात मार्नु सकेनौँ है। तर अब राजु विष्ट हुनुहुन्थ्यो त्यहाँनिर है, र राजु विष्टज्यूले अब त्यो कुरा समेट्नुहुन्छ नै है। र अहिले जुन चाहिँ अब 2 अप्रेलमा टक्स हुँदैछ है, यो बाइपार्टाइट पनि भन्नु सक्दिनँ, ट्राइपार्टाइट पनि भन्नु सक्दिनँ, टक्स छ। बेङ्गालको रिप्रेजेन्टेटिभमा चिफ सेक्रेटरीलाई बोलाएको छ भन्ने छ है। र Minister of State for Home Affairs Nityanand राईले यो मिटिङ चेयर गर्नुहुन्छ है। र यसलाई हामीले पोलिटिकल लेभलको टक्स भन्नु सक्छौँ है। र अब बङ्गालबाट कसले रिप्रेजेन्ट गर्छ है पोलिटिकल लेभलको टक्समा? पहिला जब जिटिए बन्यो त्योभन्दा अगाडि पनि प्राय सेक्रेटरी लेभलको टक्सहरू भएर एउटा पोलिटिकल लेभलको टक्स भएको थियो है, जहाँ त्यति बेलाको Minister of State for Home Affairs Shri Ajay Maken हुनुहुन्थ्यो र उहाँ आउनुभएको थियो र बङ्गालबाट डाक्टर सूर्यकान्त मिश्र जानुभएको थियो है। र यो एउटा पोलिटिकल लेभलको टक्स हो है। र अब बङ्गालबाट कसले रिप्रेजेन्ट गर्छ भन्नु सक्दिनँ, तर गोर्खाहरूको आदिवासी कोच राजवंशी उहाँहरूको समस्या समाधान केही यसले एउटा बाटो बनाउँछ, एउटा निर्दिष्ट बाटो बनाउँछ। यही टक्समा केही भइहाल्छ भन्नु त सक्दिनँ है। यहाँदेखिको फर्दर टक्समा चाहिँ एउटा बाटो बनिन्छ भन्ने मलाई चाहिँ आशा लागेको छ
गोजमुमोको तर्फबाट कुरा राख्नु पऱ्यो भने कुन विषयमा कुरा गरिनेछ?
होइन। गोजा मोमोबाट त यस्तो हो नि, हाम्रो त
अनि तपाईँहरू त एउटा पार्टीलाई त एउटा पार्टिकुलर पार्टीलाई रिप्रेजेन्ट गरेर गएको कारणले गर्दाखेरि तपाईँको तर्फबाट केही यो विषयमा
होइन, हाम्रो 1 तारिक त्यहाँनिर अल पार्टी मिटिङ छ है। अल पार्टी मिटिङमा तय भएर त्यहाँदेखिको अब सबै युनानिमसली के राख्ने त्यो त्यहाँनिर तय हुनेछ।
अच्छा, भनेपछि एउटा पार्टिकुलर एउटा विषयमा चाहिँ बातचित हुने सम्भावना छ।
बातचित त्यस्तै हुनु पर्यो होइन।
हजुर,
राजु विष्टज्यूले 1 तारिक बोलाउनु भएको छ र अब त्यसमा हेरौँ।
यो पिपिएस भनिन्छ, अहिलेसम्म यसको खुलासा भएन। अनि अहिले त यो पिपिएस पनि हराएर गएको जस्तो।